यहाँ सबैजनालाई मेरो युट्युब च्यानल शेर्पा ब्लग्समा साथीहरू, हामी चाहिँ जाँदैछौँ अहिले जोरपाटी नगरपालिकामा थोरै काम थियो, त्यो सकेर अहिले हामी जाँदैछौँ। साथीहरूलाई चाहिँ पर भेट्छौँ साथीहरू।
नमस्कार, म निर्मला राई, म पनि जोरपाटी जाँदैछु।
स्पेसल हाम्रो अनिवासको कार्यक्रममा हामी जाँदैछौँ होइन। अहिले त्यहाँको म सबै भिडियोहरू सेयर गर्ने नै छु हजुरहरूसँग, म के के गर्छु कसो कसो गर्छु हजुरहरूले चाहिँ। म जाँदै हुन्छ हाम्रो तारा बहिनी। ल म सेयर गर्दै जाने छु, मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला सबैजनाले साथीहरू।
अस्ति पनि हाल्नु भएछ कि
अस्तिको युट्युबमा
मेरो न्यानो अभिवादन। अखिल नेपाल महिला सङ्घ थथर जोरपाटी गाउँपालिकाको दोस्रो पालिका अधिवेशन उद्घाटन भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद।
प्रमुख अतिथिज्यूले स्वागत मन्तव्य गरिदिनु हुनको लागि म पासाङ लमु शेर्पालाई अनुरोध गर्दछु।
त्यहीँबाट गर्नु।
टक्राउन चाहन्छु। आज हामी यो जरा केन्द्रित कार्यक्रम अन्तर्गत प्रदेश, केन्द्र प्रदेश हुँदै जिल्ला हुँदै गाउँपालिका हुँदै हाम्रा र प्रत्येक वडामा अध्यक्षज्यूको उपस्थितिको लागि पनि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो भोलि अधिवेशन क्रममा वार्ड नम्बर 11 गते वार्ड नम्बर 2 मा रहेको छ, 12 गते वार्ड नम्बर 3 मा रहेको छ, 13।
यहाँहरूले हाम्रो चन्द्र कमरेडसँग समन्वय गरेर सबै वडा टोलहरूमा पनि आफ्नो सहभागिता देखाउनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र जसरी हामीले हिजो 79मा हामीले चुनावमा हामीले हार्यौँ, त्यसै गरेर हामीले हार स्वीकार गर्नु पर्यो र मिसन 84 हामीले जुन यो लक्ष्य राखेर पार्टीले केन्द्रदेखि नै अभियान चलाएको छ जरा केन्द्रित, त्यसमा हाम्रो सबैजना
उपाध्यक्ष लगायतका पूर्व जनप्रतिनिधिहरू, अहिले हाम्रो निर्वाचित महिला
साथीहरूले किन जाने कसरी जाने भन्ने कुराहरू नि भएको छ। त्यो हामीले एउटा नेतृत्व
आदरणीय हुनुहुन्छ।
उहाँले चाहिँ खै
अबिर खै त उहाँलाई?
जस्तो सुकै अवस्थामा पनि विचलित नभई सङ्घको एकता, समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य हासिल गर्न।
तपाईँ चाहिँ सबै एउटै घरको? हो, मेरो पनि चित्रे हो यहाँ घर। यहाँ झोला नभएपछि सोलमा पोको पारेर बोक्दैछौँ हामी चाहिँ मोटर कोसा। ल तपाईँहरूलाई धन्यवाद है, बिचरा दिनुभयो।
अनि झोला चाहिँ बोक्नु नि त तपाईँको।
ए यहाँ बोक्छु। ल धन्यवाद है, ल्याउनु म बोक्छु तपाईँलाई, भारी भयो नि त। ल
तपाईँलाई धन्यवाद।
यहाँ झोला नभएर बिचरा दिदीले सलमा बोकिदिनु भयो मोटर कसा। फाइनली हामीले चाहिँ 50-50 रुपियाँको किन्यौँ, यति धेरै दिनुभयो है 50 रुपियाँको साथीहरू मोटर कसा होइन। तर कल्लो कल्लो नि दिदी। गाइस यहाँ गाडी पर्खिरहेको छ अब हामीलाई। अब हामी आज हिलेको भाइरल रोडमा गएर पनि टिकटक बनाउने भनेर छौँ। फेरि सिम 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 पानी पनि पर्दैछ, एकदम रमाइलो भयो है। यहाँ कुद्दै हुनुहुन्छ हाम्रा निर्मला दिदी। फाइनली साथीहरू हामी आएको छौँ आज यो भाइरल रोड हिलेमा। कहाँ कहाँ रहेछ भनेर सोच्दै थियौँ है। ठ्याक्कै यो बाइनी केम्प अगाडि रहेछ यो भाइरल रोड भन्ने। खास यो चाँपको रुखले गर्दा मात्रै यहाँ भाइरल रोड भनेर रहेछ है, राम्रै रहेछ। फाइनली गाइस हामी आइपुगेको छौँ अहिले हिले बजार। हिले बजार उता के हो? ए येमाको
बजारको रहेछ।
हिले बजार आइपुगेका छौँ। अनि अब एकछिन हिले बजार घुम्नेछौँ। बल्ल बल्ल आएको हिले है, फर्स्टचोटि आएको।
फर्स्टचोटि आएको त्यो चाहिँ नभन्नु पऱ्यो।
अनि त्यसो चाहिँ होइन, हामी चाहिँ खासै हामी जुन गाडीमा आएको थियो त्यो गाडी चाहिँ गयो लेगुवा, गाडी चाहिँ लेगुवा गयो, उहाँहरू चाहिँ जानुभयो भन्छु।
लेकमा जाने भयो अनि हामी गाडी लेकमा जानुभयो, लेकमा गयो त्यहाँ हाम्रो साथी कमरेडहरू चाहिँ। अनि हामी चाहिँ धनकुटा जानुपर्ने भएकोले हिलेमा ओर्लेर हिँड्दैछौँ।
अहिले
अब गाडी भेटेपछि हामी चढेर धनकुटा जान्छौँ।
जान्छौँ, यसो खाजासाजा पनि खान्छौँ होला। अब यो हिले चाहिँ बारम्बार देखाएकै हो होइन मेरो ब्लगमा, अहिले पनि म देखाउँछु फेरि। तुम्बा चोक नजिकै आइपुगेका छौँ।
नमस्कार दिदी।
ए
जोरपाटी पुगेर आएको दिदी।
हुन्छ हाम्रो कामरे दिदी। खै मेरो ब्याग
खाएको चाहिँ नबनाउनु न, यो अहिले बनाउनु मेरो चाहिँ नबनाइदिनु ल।
खाएको पनि बनाउँदा के हामी मुला चाउमिन। तपाईँ त भोकै बस्नुहुन्छ
म त भोकै बस्छु। हो साँच्ची।
होइन? के भोकै बस्नुहुन्छ कि जनप्रतिनिधिले खानै नहुने?
म त भोकै बस्छु, खानु म त बनाउँदिनँ खाएको त कहिले पनि
त्यस्तो होइन। फाइनली गाइस हामी आइपुगेको छौँ अहिले हिले आएर खाजा खान लागिरहेछौँ। अहिले यहाँ गजुरमुखी होटलमा अर्डर गरिरहेछौँ। के गर्नुपर्छ साथीहरूले त्यो पनि मलाई त थाहा छैन होइन।
गजुरमुखी हो, गजुरमुखी हो,
ए होइन थुक्पा हो। हिले चाहिँ एकदम चिसो ठाउँ छ है। त्यसमा चाहिँ मौसम पनि चिसो, अनि थुक्पा अर्डर गरिरहेछौँ।
गजुर मात्रै हो,
के भने मैले?
गजुरमुखी भन्नुभयो, गजुर मात्रै हो।
गजुरमुखी होइन? ए ठिकै छ त नि। निल सर
त्यो ब्यागको
जाडो कतिको लागिरहेछ सर?
ब्यागको
ठिक्कको छ है धनकुटा। यहाँ चाहिँ हिले चाहिँ हामी सावित्रा बहिनीले चाहिँ बोकिरहनुमा चाहिँ यहाँ
नमस्कार, म त भोकै बस्छु, केही खाँदिनँ अनि यत्तिकै मगाउँछु।
उहाँ त नखाने अरे। अब
म त अन्न नखाइ बाँचेको छु अहिलेसम्म, अब हेरौँ कतिसम्म बाँचिन्छ।
तपाईँको यहाँ भएको यो चाहिँ देखाइदिनु न, यो हाम्रो राष्ट्रिय फुल लालीगुराँस कसले दियो तपाईँलाई त्यो लालीगुराँस चाहिँ
राष्ट्रिय लालीगुराँस यो चाहिँ मलाई गाडीमा बाटोमा दिनुभएको,
बाटोमा
माग्नु भएको?
हजुर मागेको हो। त्यो गाडीमा यत्तिकै थियो। अनि दिदी चाहिँ पानी मात्रै खाएर बस्नुहुन्छ, म चाहिँ पानी पनि खाँदिनँ, केही खाँदिनँ।
म चाहिँ पाएँ ती सबै त खानेमा पर्छु। यहाँ ब्याकग्राउन्डमा पनि छ खानेकुराहरू तपाईँको।
म पनि खासै धेरै त खान्न, 2 प्लेट थुक्पा खान्छु अनि मोमो 1 प्लेट।
हजुर त्यति नै हो बस,
दुई प्लेट थुक्पा।
बस त्यति नै हो होइन।
त्यति नै हो नि त।
फाइनली गाइस आयो हाम्रो तातो थुक्पा, सबै चिकनमै हो।
यो पर्को
ए हाम्रो आएको छैन।
हाफ हाफ दिनुभएको
हाफै हो यो,
यहाँ हुनुहुन्छ हाम्रो डालामो बहिनी।
खाम यो आउनु।
ज्याकेटले रातो भएको कि
ज्याकेटले रातो भएको भनेर यस्तो मिलाइदिनु भयो, यति पनि राम्रो।
होइन।
ल बसौँ। यहाँ आयो हाम्रो पर्क थुक्पा है, हाम्रो निर्मला दिदीको, सावित्रा कामरेडको, तारा कामरेडको।
बस्न
हाम्रो सावित्रा कामरेड चाहिँ खानुहुन्न होइन, त्यसैले देखाइन हो।
म चाहिँ हेर्छु मात्रै,
म चाहिँ खानुहुन्न होइन, यसो अब यसो हेर्छु, हेरेरै अगाउने मान्छे हो नि त उहाँ त।
म चाहिँ यसो हेर्छु मात्रै, खाँदिनँ। म पानीमा नै बाँचेको छु।
तर त्यो सक्नुहुन्छ गोर्खाको
यहाँ म
चिकन थुक्पा पनि आयो फाइनली।
यो डायरी चाहिँ लाँदा नि भयो।
सार्नु त
चारवटा चाहिँ ठ्याक्क।
कस्तो छ निर्मला दिदी थुक्पा?
थुक्पा दामी छ, पिरो भयो, पिरो भयो।
पिरो धेरै हाले? मेरो धेरै यति धेरै खुर्सानी हालेको छ रातै।
मेरो त ठिक्क भयो।
सावित्रा बहिनीले खाएकै छैन। तपाईँको हो?
म खाँदिनँ त, म भोकै बस्छु।
कहिले खानुहुन्न?
निल सरको त पिरै छैन होला।
मेरो पिरो छैन। ए बुढीको
रोकिनु पर्दैन, कसैलाई आयोजना गर्दैन।
हो, यो ठिक हुन्छ गर्नु कि यस्तो मजाको बनाउँछ।
यो सर कागती आयो।
यो कागती खानु
मलाई
यहाँ हो राख्नु त।
पिरो खाने भन्ने
ए हो, त्यो राख्ने हो।
पिरो धेरै हालेपछि त है त्यो करेन्ट चाउचाउको पिरो जस्तै छ होइन। बन्दाकोपी चाहिँ नहालेको मिठो हुन्छ कि। पिरो त हरियो देखेर चाहिँ खानु मन लाग्यो तर खाँदैन।
खोर्सानी पिरो भयो भनेको खोर्सानी सुनेको क्या।